पहिलो सेसनको हाम्रो छोटो प्रस्तुति गरिदिनु हुन म हाम्रो यस स्थानीय राजस्व परामर्श समितिका सदस्य सचिव एवं हाम्रो राजस्व प्रशासन महाशाखाका प्रमुख सहजित राई सरलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो बसाइ सुखद रह्यो भन्ने हाम्रो अपेक्षा रहेको छ। अब समय अलिकति घर्किसकेको छ, नेटो काट्दै गएको छ। मैले खालि यो हामी एका घरको एउटा संस्थाभित्रको एउटा सङ्गठनभित्रको हामी सबै एउटै फ्यामिलीको मेम्बरहरू छौँ। खास गरिकन यो मेरो प्रस्तुतिकरणमा चाहिँ खास गरी राजस्व प्रशासनसँग देखिएका केही विषयहरू अलिकति हामीले सम्बोधन गर्न छुटेका विषयहरू गर्न प्रयास गर्दा गर्दै पनि र अलिकति ती विषयहरू चाहिँ हामीलाई विभिन्न चेक एन्ड ब्यालेन्स राख्ने निकाय सङ्घ संस्थाहरूबाट केही प्रश्नको रूपमा उठेका विषयहरूमा मात्रै तपाईँ बिचमा चाहिँ एउटा यो जानकारी पनि होस् र यो विषयमा अलर्ट पनि हौँ र आगामी समयमा यी विषयहरूमा चाहिँ करेक्सन गर्नको लागि एउटा गुन्जाइस रहोस् भन्ने हिसाब किताबले मात्रै मैले यो 15-20 मिनटको म तपाईँहरूसँग चाहिँ एउटा प्रस्तुति गर्छु। यो यही विषयहरूमा हो, खास गरिकन हाम्रो मूल विषय भनेको यही नै हो। यो मूल विषयहरूभित्र देखिएका कुराहरू, गरिएका कुराहरू, गर्न प्रयास गरिएका तर गर्न नसकिएका, केही बाँकी रहेका, गर्न पर्ने, सुधार गर्न पर्ने विषयहरू यही विषयहरूभित्र केन्द्रित छन्। अत्यन्तै म चाहिँ छोटो छोटोमा जान्छु है। अब यो पनि खास भनिराख्न त पर्ने थिएन, अलिकति यो तथ्याङ्कको हिसाबले मैले राखेँ। यो बहाल करको विषयमा हाम्रो यो चाहिँ अघिल्लो आर्थिक वर्षमा यो सङ्कलन भएको थियो। यो चालु आर्थिक वर्षमा 51,59,35,092 हामीले कलेक्सन गरेका छौँ। 71 करोड चाहिँ हाम्रो लक्ष्य हो। अब खास गरिकन यो विषयमा मैले अलिकति फोकस गर्न खोजेको विषय चाहिँ के हो भन्दाखेरि, जस्तो हाम्रो यो बहाल करमा उठ्नुपर्ने राजस्व कति हो, खास कति हो त, र हामीले सङ्कलन गरेको राजस्वको बिचमा हामीसँग चाहिँ भिडान गर्ने नियन्त्रण, आन्तरिक नियन्त्रण पद्धति हामीसँग वास्तवमा छ या छैन। खालि मैले यो चाहिँ एज अ रिपिट मात्रै गर्नु खोजेको है, यसलाई रिभिजन मात्रै गर्नु खोजेको। यो हामीले जो जो यो चाहिँ राजस्वसँग रिलेटेड कर्मचारीहरू छौँ, चाहिँ म भनेर यो विषयमा हामीहरूले यो काम गरेका छ कि छैनौँ? छ भने अत्यन्तै राम्रो भयो, छैन भने यो विषयमा चाहिँ फोकस भएर काम गर्नुपर्नेछ। किनकि कुनै पनि काम गर्नको लागि निर्धारित लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। त्यो एउटा गोल सेट गरिसके पछाडि चाहिँ त्यो गोल सेट गरिसकेको गोल निर्धारित समयभित्र प्राप्त भयो कि भएन भन्ने विषय चाहिँ केले छुट्याउँछ भन्दाखेरि यही कुराले छुट्याउने हो। यो विषयमा चाहिँ यदि यो छैन भने यसलाई के के कुराहरूको व्यवस्थित गर्नु पर्यो? लगत अभिलेखको कुराहरू होलान्, तथ्याङ्क सङ्कलनको कुरा होलान्, आदि इत्यादि कुराहरूमा हामीले ध्यान दिनुपर्दछ। मैले यो किन अलिकति चाहिँ कम्प्लिट कुरा भइरहेको छैन भन्दाखेरि म सम्बन्धित वडाहरूमा गएर अहिले पनि सम्बन्धित वडाको वस्तुस्थिति मैले हेर्न सकिरहेको छुइनँ। म निकट भविष्यमै आशा राखौँ म सबै वडाहरूको साथीहरूसँग बसेर वास्तवमा के कस्तो खालको अवस्थाले चलिरहेको छ र अब के गर्नुपर्छ भन्ने विषयमा त्यो पनि छलफल गरौँला। तर यो विषय छैन भने यो विषयमा पनि अब हामीले अलिकति सोच्नुपर्छ भन्ने विषय मैले खालि यो चाहिँ जानकारी अलर्ट अथवा यसलाई चाहिँ रिभिजन मात्रै गरेको कुरा हो। यो बहाल करको विषयमा हामीलाई परिरहेको समस्या भनेको एउटा आन्तरिक राजस्व कार्यालय भिएस स्थानीय तह, बुझ्नुभयो होला। जस्तो कतिपय हामीले यो भोगिरहेको कुरा हो, जस्तो हाम्रो बहाल करहरू चाहिँ आन्तरिक राजस्व कार्यालयले पनि सङ्कलन गरिदिरहेको छ। हाम्रो महानगरपालिकाको यो अभिलेखमा पनि उहाँहरूको अझै पनि बक्यौता देखिन्छ। करदाताहरू के भन्नुहुन्छ भन्दाखेरि हामीहरूले आन्तरिक राजस्व कार्यालय बुझाइसकेका छौँ त, होइन, किन यहाँ बुझाउनु पर्ने, अब दोहोरो भयो। यसो भएको हुनाले यो विषय हाम्रो अहिले एउटाको चुनौतीको विषय चाहिँ बहाल करको विषयमा, र यहाँहरूलाई किन यो विषय मैले राखेको भन्दाखेरि क्लियर होस्, बहाल करको विषयमा नितान्तै चाहिँ हाम्रो अहिले वर्तमान संविधान, स्थानीय सरकार सञ्चालन ऐन, अलिक पछाडि मैले गरेको छु, जस्तो स्थानीय सरकार सञ्चालन ऐन, यो कार्यविस्तृतीकरण प्रतिवेदन 2073, यो डाक्टर सोमलाल सुवेदीको अध्यक्षतामा चाहिँ यो बाँडफाँड गर्दाखेरिको चाहिँ एउटा के अरे समिति गठन भएको थियो। त्यसले यो अहिलेको यो उच्चस्तरीय आर्थिक सुधार सुझाव आएको प्रतिवेदन 2081 रामेश्वर खरालको अध्यक्षतामा भएको चाहिँ प्रतिवेदन, यो 2078 जेठ 19 मा सामान्य प्रशासन मन्त्रालयले व्यापारिक सङ्घ संस्थाले उठाउने कर स्थानीय तहको भएको बारेमा निर्णय गरेर अर्थ मन्त्रालयमा पठाएको विषय छ। त्यसो भएको हुनाले यो स्थानीय तहको एकल अधिकारभित्र पर्ने विषय हो बाल कर। त्यसो भएको हुनाले मैले यो खालि जानकारी गराउन खोजेको विषय के हो भने यहाँहरू पनि सचेत हुनुहुन्छ, यो विषयमा ज्ञाता हुनुहुन्छ, जानकारी राख्नुहुन्छ। यदि छैन भने यो विषयलाई लिएर चाहिँ यो हाम्रो अधिकार क्षेत्रभित्रको विषय हो, यो विषय हाम्रोमा पर्छ भन्ने खालको कुरा चाहिँ हामीले अडान लिन सक्नुपर्छ भन्ने हिसाब किताबले मैले यो यहाँ प्रस्तुत गर्न खोजेको कुरा हो। अब अर्को कुरा हामीलाई खड्केको विषय चाहिँ के छ भने नि, वास्तवमा बहाल कर थियो एक समय, हाम्रो बहाल करको सफ्टवेयरमा पनि उहाँको नाम नामेसीहरू सङ्केत नम्बरहरू अपडेट भयो हैन, तर विविध कारणले त्यो बहाल कर छोडियो, बिचमा टुट्यो अथवा नियमित भएन। तर हाम्रो सफ्टवेयरले के भन्छ, जबसम्म हाम्रो सफ्टवेयरमा हटाइँदैन नि डाटा, यो चाहिँ देखिरहेको छ। अहिलेको सबैभन्दा हाम्रो ठुलो समस्या भनेको यो हो र हामीले अलिकति चाहिँ यो विषयमा चाहिँ संवेदनशील हुनैपर्ने विषय छ। अहिलेको हाम्रो राजस्वको बक्यौता पनि यही भएर देखिएको भोल्युम हो। मैले यहाँहरूलाई हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने नि, यदि त्यस्ता खालका चाहिँ बहाल कर टुटेका चाहिँ रद्द भएको, खारेज भएको, नियमित नभएको विषय छ भने हाम्रो सफ्टवेयरमा तुरुन्तै त्यसलाई चाहिँ हटाउँ। हाम्रो नहटाएको कारणले गर्दाखेरि चाहिँ यो बक्यौता देखिरहेको विषय छ। म तपाईँलाई प्रशस्त उदाहरण दिन सक्छु, मैले यति भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ होला। अब हामीसँग यो बहाल करहरूको अलिकति तथ्याङ्कमा पनि चाहिँ अधावधिकमा ध्यान दिनुपर्ने विषय छ। अब भन्छ के भन्दाखेरि नि, बहालमा लिने दिने सम्बन्धी गरिएको सम्झौता पत्र र त्यसको सम्झौताको नवीकरण वा बहाल रकम लगायत सम्झौताको प्रावधानहरूमा गरिएको कुनै परिवर्तन वा पूरक सम्झौता वा म्याद समाप्त नभई बिचैमा सम्झौता रद्द भएको अवस्थामा सोको जानकारी करदाताले 35 दिनभित्र दिनुपर्ने घर जग्गा बहाल कर व्यवस्थापन कार्यविधि 2080 को यो दफा 272 ले त्यसो भन्छ। यो भन्छ, हामीले ऐन बनाएका छौँ, कार्यविधि बनाएका छौँ, तर हाम्रो सम्बन्धित करदाताहरूलाई यो कार्यविधिको प्रावधानहरू थाहा छ त? हामीले गराउन सकेका छौँ त? यो विषय हो अब हामीले ध्यान दिनुपर्ने विषय चाहिँ। मैले खालि चाहिँ हामीसँग भएको प्रावधानहरू, व्यवस्थाहरू, तर ती व्यवस्थाहरूलाई कार्यान्वयन गर्नमा अलिकति तपाईँ हामी बाप पछाडि परेको हो कि भन्ने विषय मैले यति ओपनली किन भनिरहेको छु भन्दाखेरि हामी अघि पनि मैले सुरु भने एका घरको फ्यामिली भएको हुनाले यो एक खालको चाहिँ यो फेरि रिभिजन मात्रै मैले गर्न खोजेको, यो विषयमा अत्यन्तै संवेदनशील हुनुपर्ने विषय छ। अब यो बहालमा छ कि छैन अहिले, यो छोडेर कहिले गयो या नियमित छ, अन्यन्त्र सरी गएको अभिलेख के छ, नयाँ थपिएको के छ, यति तिन चारवटा कुराहरूमा चाहिँ ध्यान दिनै पर्छ, एउटा लगत चाहिँ खडा गर्नै पर्छ तपाईँ हामीले। यो मैले अघि भनिसकेँ, हाम्रो अभिलेख अनुसार चाहिँ यो सम्पत्ति गरौँ, फड्को मारे है, मैले तिन चारवटा सम्पत्ति बाल व्यवसायको विषयमा कुरा गर्छु। हाम्रो यो अभिलेख अनुसार चाहिँ 44,889 जना छन्, तर यो तथ्याङ्क मैले तपाईँहरूलाई चाहिँ भेरी अनेस्टली भन्नुपर्छ, यो तथ्याङ्क एक्ज्याक्ट छैन। छैन भनेको तपाईँ हामी एक्ज्याक्टमा पुगिराख्न सकेका छैनौँ, त्यसको विभिन्न प्राविधिक त्रुटि होलान्, विभिन्न किसिमले यो अङ्क छैन, तैपनि हामी अराउन्ड यो अवस्थामा छौँ। गत आर्थिक वर्षको तथ्याङ्क हेर्दाखेरि चाहिँ 51% 76ले सम्पत्ति करको दायरामा आएको देखिँदैन। हेर्नु है, अब हामीले खोजी गर्नुपर्ने विषय भनेको यही हो, किन उहाँहरू आउनु भएन? हिजो पनि हामीलाई चाहिँ के अरे हाम्रो दामोदर गिरी सरले कुरा गर्नुभयो, सम्पत्ति कर भनेको तपाईँ हाम्रो स्थायी कर हो, भरपर्दो कर हो, योभन्दा अरू चाहिँ स्थायी कर छैन। तर यो करलाई पनि तपाईँ हामीले किन उपयोग गर्न सकिरहेका छैनौँ, किन दायरामा ल्याउन सकिरहेका छैनौँ? करिब करिब 50% करदाताहरू अहिले पनि आइरहेको देखिँदैन। यो चालु वर्षको 6 महिनामा हेर्ने हो भने चाहिँ 41.26%ले सम्पत्ति कर दाखिला गरेको देखिन्छ भनेको 6 महिनाको अवस्थालाई हेर्दाखेरि। अब मैले यसैमा अलिकति भूमिकर पनि जोडेँ। यो असुल गर्नुपर्ने लक्ष्य लिएको थियो गत आमा भूमिकरको यो करिब करिब 90 लाख 20 हजार, तर हामीले सङ्कलन गऱ्यौँ करिब करिब 66 लाखको। हामी यो लक्ष्यमा मिट गर्न सकिरहेका छैनौँ यो मालपोत करको विषयमा। अब हामीहरूले हाम्रो कार्ययोजना बनाउँदाखेरि म आदरणीय श्रद्धेय उपप्रमुखज्यू आइसक्नु भएको छ, म हार्दिक स्वागत गर्छु। हजुर हुन्छ, सकिहाल्छु म। यो सम्पत्ति कर बक्यौताको यो भोल्युम हो, यो करिब करिब 30 अर्ब 30 करोड 73 लाख 68,862। हाम्रो टाक्स नै यही हो, अब मुख्य टाक्स नै यही हो। यो कर किन उठ्न सकेन, यो हामीहरूलाई आउनुपर्ने करहरू किन आउन सकेन भन्ने विषयमा अबको हाम्रो होमवर्क हुनु जरुरी छ। 5 लाखभन्दा माथिको यो सम्पत्ति कर बुझाउन बाँकी देखिन्छ 54 जना हुनुहुन्छ, धेरै पनि हुनुहुन्न। उहाँहरूलाई घरैमा गएर सम्बन्धित मान्छेलाई भेटेरै यो कुरा गर्न सक्ने अवस्था छ। तर यो पनि हामीले गर्न किन सकिरहेका छैनौँ भन्ने विषय मैले यहाँहरू समक्ष जानकारीको लागि राखेँ। 54 जनाबाट यदि हामीले उठाइयो भने यति कर उठ्छ करिब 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 भने एक्ज्याक्ट यो चाहिँ फिगर हो। यो 1 लाखभन्दा बढी रुपियाँ भएको बक्यौता करदाताहरूको सङ्ख्या 306 जना रहेका छन्। यिनीहरूको खोजी, उहाँहरूको खोजी गर्ने कि नगर्ने, अब उहाँहरूलाई करको दायरामा ल्याउने कि नल्याउने भन्ने विषय अब तपाईँ हाम्रो टास्क हो। मेन कुरा चाहिँ उहाँहरू किन जोडिनु भएन भन्दाखेरि हामीहरूले उहाँहरूलाई यथेष्ट जानकारी दिन सकेका छैनौँ। कर समयमै तिर्दाखेरि के हुन्छ, कर समयभित्र तिर्न सकिएन भने के हुन्छ, यसको समयभित्र तिर्यो भने यो छुट सुविधाहरू यो हुन्छ भन्ने विषयहरू हामीले साँच्चै भन्ने हो भने हाम्रो करदाताहरूलाई सम्प्रेषण गर्न सकेका छैनौँ। यो विषय तपाईँ हामी चुकिरहेको विषय भनेको यो। अब हामी यो राजस्वसँग रिलेटेड कर्मचारीहरू छौँ, वडा छौँ, महानगर छौँ, सबैजना चाहिँ कर्मचारी सर म्याडमहरूले यो विषयलाई चाहिँ ध्यान दिनुपर्छ। हिजो पनि कुरा भयो, उहाँहरूलाई चाहिँ एउटा आर्थिक वर्षमा तिर्नुपर्ने सम्पत्ति करको विषयमा चाहिँ एउटा कर बीजक पठाउन सकियो भने है, हिजो टेलिफोनको के अरे उसको बिजुलीको लाइनको के अरे बिलको कुरा गर्नु पनि हाम्रो दामोदर सरले, त्यसै गरेर हामीले करदाताहरूलाई किन पठाउन नसक्ने? किनकि हाम्रो चाहिँ कर के अरे कानुनले के भन्छ, हरेक साउन 1 गते जुन व्यक्तिको नाममा त्यो सम्पत्ति हुन्छ त्यो वर्षभरि उसैको नाममा भएको हुन्छ। त्यसो भएको हुनाले साउन 1 गते किन यो कर बीजक जारी गर्न नसक्ने हामीले? यो विषयमा अब हाम्रो गृह कार्य हुनु जरुरी छ। व्यवसाय करको विषयमा पनि मैले अङ्कहरू माथि पढिनँ। खास चाहिँ यो व्यवसाय दर्ता नवीकरण सम्बन्धी अभिलेखमा हामी अत्यन्तै कमजोर अवस्थामा रहेको देखिन्छ। कति व्यवसायीहरू चाहिँ नियमित छन्, कति व्यवसायीहरूले छोडेर गए, कति व्यवसायहरू त्यहाँबाट अन्त सरे, नयाँ थपिए, नियमित छैनन्, नियमित छन्। यो विषयमा चाहिँ हामीले एउटा वडागत रूपमा भए पनि एउटा चाहिँ व्यवसाय करहरूको एउटा चाहिँ विवरण अद्यावधि गरेर राखौँ, एउटा पुस्तिका नै बनाऔँ। त्यसो गर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि यो फलाना व्यवसाय यो वर्षमा दर्ता भएको थियो, यो वर्षमा यहाँबाट छोडेर गयो या त उसले टर्मिनेट गर्यो भन्ने विषय, यो विषयलाई चाहिँ राख्नुपर्ने विषय छ। यो अहिलेको त के अरे यो चाहिँ त्यो तथ्याङ्क अदावती गर्दाखेरि यी विषयहरू चाहिँ कम्तीमा नछुटोस्, त्यो हाम्रो अदावती गर्ने विवरणमा दर्ताको विषय नछुटोस्, नवीकरणको विषय नछुटोस्, खारेजीको विषय नछुटोस्, ठाउँसारी सम्बन्धी अद्यावधि कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ राखौँ।
अब एउटा हामी चुकिरहेको अर्को विषय भनेको यो व्यवसाय करमा हाम्रो यो चाहिँ व्यवसाय कर सम्बन्धी कार्यविधि 2080 को यो दफा 20(2) ले के भन्छ भने नि, यदि उसले चाहिँ कुनै व्यवसायहरू चाहिँ लगत कट्टा गर्न चाह्यो भने निवेदन दिन्छ, निवेदन दियो भने सम्बन्धित वडाले चाहिँ आवश्यक जाँचबुझ गरेर चाहिँ उसको लगत कट्टा गर्ने, लगत कट्टा गरिसकेपछि सम्बन्धित तपाईँको चाहिँ जस्तो चाहिँ आन्तरिक राजस्व कार्यालय हुनसक्छ, घरेलु तथा सानो उद्योग कार्यालय हुनसक्छ, कहाँ कहाँ छ त्यहाँ चाहिँ उसलाई सिफारिस पठाइदिन सक्ने व्यवस्था छ। अफसोस हामीहरूले यो काम गर्न सकिरहेका छैनौँ। केसम्म देखिएको छ भन्दाखेरि 2077 साल चाहिँ चैत्र 22 गते तपाईँको चाहिँ व्यवसाय बन्द गरिएको छ भनेर चाहिँ घरेलुलाई पठाइदिएको छ, आन्तरिक राजस्व कार्यालयले पठाइदिएको छ, तर आफ्नै सफ्टवेयरमा चाहिँ टर्मिनेट गरेको छैन। मैले त्यो किन त्यसो हो भनेर खोजी गर्दाखेरि त्यतिखेर मैले यो आज ओपनली कुरा गरेँ, एउटा फ्यामिली भएको हुनाले नि त्यतिखेर कम्प्युटर चलाउने साथी हुनुहुन्न थियो। हेर्नु त, अब यो क्वेसन त यस्तो चाहिँ एउटा कानुनी प्रश्न बन्छ नि तपाईँ हामी माझमा, होइन? त्यो भनेर हामीले भोलि कानुनमा चाहिँ काहीँ चाहिँ प्रश्न चाहिँ यसको जवाफ दिनु पऱ्यो भने हामी त्यो कुरा सक्छौँ, त्यो काहीँ मान्ने हुन्छ? हुँदैन। यसपल्ट हामीले 15,000 प्लसलाई चाहिँ यो बक्यौता करको चाहिँ करदातालाई एसएमएस पठाइयो। सायद यहाँहरूलाई थाहा छ होला होइन, केही अलिअलि हलचल चाहिँ आएको छ होइन, हलचल आएको छ, फ्लो बढेको छ अहिले कम्तीमा। त्यो एसएमएसवालाहरूले के आउनुहुन्छ कि मैले चाहिँ यति समयमा यो मेरो व्यवसाय बन्द गरिसकेको थिएँ भनेर प्रमाण पनि देखाउनुहुन्छ, तर हाम्रो सफ्टवेयरमा के छ, जिउका त्युँ छ। त्यसको असर कहाँ पर्यो? हाम्रो राजस्व बक्यौतामा पर्यो। बक्यौता देखियो, बक्यौताको भोल्युम देखियो। अहिले मैले लास्टमा त्यो कुरा गर्छु, एउटा महत्त्वपूर्ण विषय छ। यो सम्बन्धित वडाले के गर्नुपर्छ भने आफ्नो वडाभित्र सञ्चालन रहेका व्यापार व्यवसायको अभिलेख अनुसूची 7 छ, यो चाहिँ यो व्यवसाय कर सम्बन्धी कार्यविधिको अनुसूची 7 मा यो अदावधि गरेर चाहिँ सोको विवरण राख्ने जिम्मेवारी सम्बन्धित वडाको हुने भनेर हामीले हाम्रै लागि कानुन पनि लेख्यौँ, तर हामीले नै पालना गरेनौँ। यो विषयलाई चाहिँ हामी सबैले अत्यन्तै गम्भीरतापूर्वक यसलाई चाहिँ मनन गरेर यसलाई चाहिँ कार्यान्वयनमा लानुपर्नेछ, होइन भने भोलि यो जवाफ दिन सक्ने अवस्था रहँदैन। अब मैले अन्तिममा आएँ यो शुल्क दस्तुरको विषयमा। खास गरिकन हामीले यो शुल्क दस्तुरको विषयमा हाम्रो टार्गेट अनुसारको हामीले कलेक्सन गर्न सकिरहेका छैनौँ। त्यसको पछाडि धेरै कारणहरू हुन सक्छन्, तर हामीले के कुरा चाहिँ विचार गर्नु पर्यो भने नि त्यो सिफारिसहरूको कम्तीमा वर्गीकृत तथ्याङ्क राखौँ। कुरा बुझ्नु भयो त? जस्तो हामीहरूले जस्तो विपन्न विद्यार्थीको लागि छात्रवृत्ति दिँदाखेरि निःशुल्क सिफारिस गर्छौँ, यो चालु आर्थिक वर्षमा वास्तवमा यो विपन्न विद्यार्थी छात्रवृत्तिमा हामीले कतिजनालाई यो निःशुल्क सिफारिस गऱ्यौँ, त्यसको विवरण अत्याधिक राखौँ कम्तीमा। तपाईँको चाहिँ अपाङ्ग चाहिँ आर्थिक अवस्था कमजोर, ज्येष्ठ नागरिक, सार्वजनिक जग्गा आदिहरूको हामीले सिफारिस गर्दाखेरि पनि हामीले निःशुल्क सिफारिस गर्छौँ। एटलिस्ट हामीलाई चेक एन्ड ब्यालेन्स गर्ने सङ्घ संस्था निकाय चाहिँ तालुक निकाय चाहिँ हरेक कुराहरूले हरेक निकायले सोद्धाखेरि हामीले तत्काल यसको जवाफ दिन सकौँ। मैले अघिल्लो आर्थिक वर्षमा यो शीर्षकमा मैले यति यो हाम्रो वडाले चाहिँ यतिवटा निःशुल्क सिफारिस गरेको छ, तर यो अहिलेसम्म करिब करिब चाहिँ कस्तो अवस्थामा छौँ भने अत्यन्तै नाजुक अवस्थामा छौँ, झट्ट भन्न सक्ने अवस्था छैन होला मलाई लाग्छ। यो विषय संवेदनशील छ, यो विषयलाई पनि गहन गरौँ, मनन गरौँ। अब यहाँ अलिक लामो लामो कुराहरू छन्, मैले माथि पनि कतिपय भनेको कुराहरू नै हो, अलिकति वे आउटको विषयमा कुरा गर्न खोजिरहेको चाहिँ, तर अब मैले अलिक यसलाई छोट्याएँ। यो अघि पनि कति करिब आइसकेको छ। खास गरिकन हामीले हाम्रो वडाले हाम्रो वडामा भएको सबै करदाताहरूलाई कम्तीमा केही भएन भने पनि एउटा एसएमएस चाहिँ गर्ने गरौँ के, कम्तीमा कर तिर्नु भएपछि धन्यवाद, तपाईँको यो आर्थिक वर्षमा यो शीर्षकमा यो करको अवस्था छ, समयमै कर दाखिला गरिदिनु हुन के हुनसक्छ होइन? यो त गर्न सक्छौँ नि हामीले, कहीँ जान पर्दैन नि।
अहिले घर घरमा चिठी लिएर हात हातमा दिन त पर्दैन नि। त्यसो भएको हुनाले यो उहाँहरूलाई यो जानकारीको अत्यन्तै ठुलो खाँचो छ। यो जानकारी भन्ने चाहिँ विषयलाई मनन गरौँ। हामीहरूले अब अनुगमनको पाटो पनि अत्यन्तै फितलो देखिन्छ। वास्तवमा स्थलगत रूपमा गएर के हो त अवस्था व्यवसायको विषयमा हामीसँग चाहिँ अभिलेखमा भएको विषय चाहिँ लिएर गएर चाहिँ स्थलगत रूपमा हेर्दाखेरि अवस्था के छ त भन्ने विषय पनि हामीले गर्न सकेका छैनौँ। यसलाई पनि अलिकति प्रभावकारिता प्रदान गरौँ। जानकारीको मैले कुरा गरेँ। यो अनुगमनको पाटोलाई अलिकति आफ्नो वडा बजेटमा राख्दाखेरि कम्तीमा यो राजस्व अनुगमनको विषयलाई पनि थोरै सम्बोधन गरौँ। अब यो मैले अघि कुरा गरेँ सबै करहरूको चाहिँ जस्तो उठ्न पर्ने एक्ज्याक्ट हाम्रो के हो, उठेको के हो, यो विषयलाई ध्यान दिउँ। अब यहाँ के छ भन्दाखेरि यो आर्थिक वर्षको यो चैत्र मसान्तसम्मको फिगर हेर्दाखेरि सबैभन्दा बढी राजस्व कलेक्सन गर्ने को अङ्क उठेको अङ्कमध्ये 12% रेसियोमा छ। सबैभन्दा कम राजस्व उठेको 0.7% छ। मैले वडा उल्लेख गरिनँ है, तर के हो भन्दाखेरि हाम्रो सबै वडाहरूमा उत्तिकै चाहिँ पोटेन्सियालिटी छ, उत्तिकै सम्भाव्यता छ, तर किन यो डिफरेन्सेस भयो? अबको हाम्रो आगामी कार्ययोजना यो हुनुपर्छ। वास्तवमा मैले यहाँ तल लेखेको छु जनसङ्ख्या, क्षेत्रफल, आखिर यही हो हाम्रो प्रपर्टीको आधारहरू, के अरे यो करको आधारहरू हुँदाहुँदै पनि किन यत्रो साह्रो चाहिँ डिफरेन्स भयो? अबको हाम्रो यो अर्को टास्क हुनसक्छ। यो अघि पनि कुरा गरेँ मैले, करको कुरा गरेँ, अलिकति यसलाई चाहिँ नियन्त्रण, आन्तरिक नियन्त्रण प्रणाली राखौँ। अब सम्पत्ति करको मात्रै कुरा गर्ने भने करिब करिब 50 करोडको हाराहारीमा हामीले अझै पनि उठाउन बाँकी छ। मैले यहाँ तल ब्राकेटमा एउटा कुरा लेखेको छु नि, यो कर भुक्तानी गर्ने प्रयोजनको लागि प्रारम्भिक मूल्याङ्कन गर्ने तर नियमित रूपमा कर नबुझाउने। हेर्नुहोस् है, मान्नु के खालको ट्रेन्ड रहेछ भन्दाखेरि कुनै एउटा करदाता आउनुभयो, मेरो सम्पत्ति कर खास मैले अहिले तिर्नुपर्छ कति है, सोध्नुहुन्छ नि होइन, सोध्नुहुन्छ। अनि तपाईँले त्यो सफ्टवेयरमा गएर काउन्ट गरिदिनुहुन्छ होइन, काउन्ट गरिदिनुहुन्छ, प्रिन्ट पनि निकालेर दिनुहुन्छ। अनि के गर्नुहुन्छ, त्यो तपाईँले त्यो काउन्ट गरेको कुरा, क्यालकुलेट गरेको कुरा जस्ता जस्तै राखिदिनुहुन्छ आफ्नो सफ्टवेयरमा हो। मान्छे त्यसपछि गायब, वर्षौँ गायब, मान्छे आउँदैन। भयो के त, हाम्रो सफ्टवेयरले हरेक वर्ष काउन्ट गरिदिरहेको छ, हरेक वर्ष उसको चाहिँ क्यालकुलेट गरेर राखिदियो पैसा, तर मान्छे छैन। त्यो विषयलाई कसरी नियन्त्रण गर्ने भन्ने विषय अलिकति टेक्निकल्ली तपाईँहरूले पनि सोचिदिनुपर्छ है, कसरी काउन्ट गरिदिने भन्ने विषयमा यति मैले उद्गार गरिसके पछाडि के आइडिया आउन सक्छ, हजुरलाई पनि त्यो आइडिया आउन सक्छ। यो विषयले गर्दाखेरि पनि हाम्रो भोल्युम देखियो, बरु त्यो सफ्टवेयरमै काउन्ट नभएकोदेखि थिएन भन्न त पाइयो नि। अहिले किन यो प्रश्न पेचिलो भयो भन्दाखेरि मैले लास्टमा आउँछु। यो विषय मैले करिब करिब अल्झिनँ, म एकैचोटि अब तल जान्छु, लास्टमा जान्छु है म। यो लास्ट स्लाइडमा मैले गएँ। हाम्रो टोटल चाहिँ राजस्व बेरोजु 43,41,59,505 राजस्व बेरोजु देखिएको छ। अब यति सुनिसकेपछि करिब करिब तपाईँहरू निद हराम हुनुपर्ने हो होइन, हरामै हुनुपर्ने हो। अब यो राजस्व पनि फेरि एउटा मात्रै शीर्षकको हो र, सबै खालको राजस्वको चाहिँ बाट देखिएको वक्रता हो होइन। त्यसो भएको हुनाले निदै हराम गर्नुपर्ने केही छैन, सुत्ने बेला सुतौँ केही छैन, निन्द्रा पुर्याउने बेला पुर्याउँ। तर काम गर्ने समयमा चाहिँ के कुरा विचार गर्नु पर्यो भने नि, यो 43,41,59,000 पैसालाई चाहिँ यो त वक्यतामा देखियो, देखिन कारण मैले एउटा दुईवटा उदाहरण भनिसकेँ। अब यसलाई कसरी राफसाफ गर्ने बहुतै ठुलो जिम्मेवारी छ तपाईँ हाम्रो काँधमा। यो सबैले सामूहिक रूपमा यसलाई के गर्न सकिन्छ सोच्नुपर्छ है। अब भयो त भयो, ल 43 करोड बेरोजु देखियो त देखियो, अर्को फेरि अर्को निद हराम गर्ने विषय चाहिँ कहाँनिर रह्यो भने नि, यो सैद्धान्तिक बेरुजु हो कि लगती बेरुजु हो? तपाईँहरूलाई के लाग्छ यो बेरुजु के हो यो तपाईँहरूको विचारमा?
यो लगती बेरुजु कि सैद्धान्तिक बेरुजु यो? हजुर, अब हुनुपर्ने भन्नेले रहेन के, कि यो कि यो, कि ए कि टू, कि वान कि टू, कि यस कि नो। अब त्यसो भएको हुनाले नि मैले तपाईँहरूलाई यो विषय आज अलिकति खोल्न खोजेको विषय चाहिँ नि हामीहरूलाई च्यालेन्ज चाहिँ कहाँनिर भयो भन्दाखेरि यो सैद्धान्तिक बेरुजु मात्रै भएको भए भने अलिकति यसो मत्थर हुन्थ्यो, थोरै निन्द्रा लाग्थ्यो। तर के भइदियो भन्दाखेरि अहिलेको हामीलाई च्यालेन्ज भनेको चाहिँ यो लगती बेरुजुमा गएर यसको बस्थ्यो। यो लगती भनेको चाहिँ के हो? मान्यो मिस्टर ए भन्ने मान्छेसँग चाहिँ 5 रुपियाँ लिनुपर्ने थियो, त्योसँग लिनै पर्छ। तर के हाम्रो कर राजस्व त्यस्तो हो? अर्थात् आजैको दिनमा लिनुपर्ने थियो, लिनै पर्छ भन्ने हो र हाम्रो राजस्व भनेको। राजस्व त होला, नियमित गऱ्यो भने फाइन नलाग्ला, तर अर्को वर्ष तिर्यो भने फाइन तिरेर हो भने त तिर्न त पाएँ नि। अनि यसलाई कसरी हामीले चाहिँ यसलाई लगती राजस्व भन्ने होइन? त्यसो भएको हुनाले अब म छोट्याउँछु। यो हाम्रो अहिलेको जोडबल भनेको चाहिँ यो सैद्धान्तिक बेरोजु हुनुपर्छ भन्नेको हाम्रो जोडबल छ होइन, त्यो विषयमा हामी गइरहेका छौँ। तर जे जे सैद्धान्तिक बेरोजु नै लेखे पनि यो बक्यौता रकमलाई हामीले जसरी भए पनि कलेक्ट गर्नै पर्ने हुन्छ। यही हो अहिलेको तपाईँ हाम्रो चाहिँ च्यालेन्ज र टास्क पनि। मैले यति कुरा यहाँसम्म निवेदन गरेँ र अन्तमा मैले यति भन्दै चाहिँ अलिकति समय 15-20 मिनट लिन्छु भनेको होला, अलिक बढी लिएँ होला भन्दै मेरो आजको प्रस्तुति यहीँ अन्त्य गर्छु। बाँकी रहेको खण्डमा फेरि भेटौँला।